हेलो गाइस, तपाईहरुलाई म दुई ठाउँ लैजान्छु। एउटा ठाउँ रहेको छ प्लास्टिक हाउसभित्र र अर्को ठाउँ चाहिँ प्लम्बरको काम गर्दै आइरहेको कारणले गर्दा विगत केही वर्षदेखि, एक वर्षदेखि प्लम्बरको काम गर्दै आइरहेको ठाउँमा चाहिँ तपाईहरुलाई देखाउनको लागि लैजान्छु। भिडियो अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, नयाँ आउनुहुन्छ भने हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद। प्लास्टिक घरभित्र छौँ। यो चाहिँ हरियो साग खाँदा चाहिँ एकदमै राम्रो फाइदा हुन्छ र स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, भिटामिन पनि हुन्छ। ताजा हरियो सागपात खानुहोस्, शरीरमा एकदमै पौष्टिक तत्त्व प्रदान गर्दछ शरीरमा।
बेमौसमी तरकारी खेती पनि गर्न सकिन्छ।
अफ सिजनमा चाहिँ यसरी प्लास्टिकहरूभित्र चाहिँ साग चाहिँ लगायो भने चाहिँ मजाले खान पाइन्छ साथीहरू है। यहाँ साग अलिक बाक्लो रहेको छ, यसमा चाहिँ रायो साग छ विशेष गरी, त्यसै गरी चाहिँ धनियाँहरू पनि छ। यतिखेर भने चाहिँ गाउँघरदेखि चाहिँ अब चाहिँ यता बाटो भएर चाहिँ देख्न सक्नुहुन्छ। यो बाटो भएर चाहिँ अब हामी पानीको लागि गाउँघरको लागि चाहिँ पानी खुवाउनुको लागि भट्ट भण्डारीबाट लागि चाहिँ हामी पानी खुवाउनुको लागि अब त्यो ट्याङ्कीमा पुग्दैछौँ। त्यो ट्याङ्की पुगेको दृश्य तपाईँहरूलाई देखाउने नै छु। 4 भइसकेको छ। हामी चाहिँ यहाँ ट्याङ्कीमा पुगिसकेको छौँ।
पुगिसकेका छौँ। आर्थिक सहयोग चाहिँ सुशालीजी गरेको थिएँ।
यसको लागि चाहिँ घेराबार गरेको छ। यहाँभित्र चाहिँ जो कोही नआओस् नपसोस्, केही समस्या नहोस् यता भनेर चाहिँ यसको पानीको लागि सुरक्षित वातावरण बनाएको छ। यसको लागि सेफ्टी बनाएको छ घेराबारले। अब हामी देखाउँछौँ तपाईँले चाहिँ पानी खोल्ने ठाउँ यहाँ तल मुनि रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले चाहिँ प्रत्यक्ष। यो चाहिँ आउटलेट हो, जो पानी खोलाउने भएको चाहिँ आउटलेट। यो चाहिँ सफाइ पाइप रहेको छ मुनि, अनि एउटा ओभरफ्लो पनि रहेको छ। ओभरफ्लो भनेको चाहिँ पानी बेसी पानी भयो भने चाहिँ यता ओभरफ्लोबाट भएर जान्छ। यता चाहिँ उता छेउतिर रहेको छ वास आउट भन्नाले चाहिँ हावा आवाजात गर्ने गर्दैछ। अब चाहिँ पानी खोलेर चाहिँ बन्द खोल्नको लागि
बिटी भन्ने गरिन्छ। यो चाहिँ भट्ट भण्डारी खानेपानीको लागि मोटो 63 एमको पाइप रहेको छ भने 32 एमको पानीको लागि पाइपको लागि कोटोरको लागि रहेको छ। यो चाहिँ मेलानबाट आएको पानी हो।
मेलानबाट आएको पानी हो। यो चाहिँ यसको पानीको लामो यात्रा रहेको छ। कुनै दिन देखाउने छु हामी अर्को भिडियोमा, भ्लगमा। यो 8 किलोमिटर टाढा रहेको छ। यो चाहिँ माथिबाट आएको मुनिको चाहिँ आउटलेट हो, माथिको आउटलेट यता भएर यो ट्याङ्की जान्छ भने अर्को यो चाहिँ 32 एमको पाइप चाहिँ फुल कोटघरको लागि हो। यता देख्नुहुन्छ सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो त्यता कोटघरको लागि 32 एमको पाइप आउटलेट रहेको छ भने अर्को चाहिँ यता भएर चाहिँ दुईवटा ट्याङ्की दिएको छ, सानो च्याम्बर, एउटा कोटघरको लागि, एउटा चाहिँ हाम्रो यताको ट्याङ्की उता साइडको ट्याङ्कीतिरको लागि। खोलेर चाहिँ अब घरतिर लाग्छौँ। अब केही छैन, यहाँको म केही दृश्य देखाएँ, तपाईँले हेरिसक्नु भएको छ। अब चाहिँ बेलुकीको 4:30 भन्दा बढी अलिकति बढी भइसकेको छ। अब हामी लाग्छौँ तलतिर। Thank you for watching more video. अर्को भिडियोमा हामी भेट गर्नेछौँ। आजको भ्लगमा यति नै। लाइक कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला। कोही हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने।